2083 साल साउन महिनाको यही तपाईको 8 गतेबाट बुध मार्गी मिथुन राशिमा हुँदैछन्, जसका कारणले गर्दाखेरि मैले चाहिँ अब धनु राशि, मकर राशि र कुम्भ राशि, मीन राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। बुध मार्गी हुँदाखेरि तपाईको जीवनमा शुभ अशुभ फलहरू, भाग्य दुर्भाग्य के कस्तो रहेको छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। बुधले कस्ता फलहरूको वृद्धि गराउनुहुनेछ त्यसका बारेमा चर्चा गर्नेछौँ। तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पुराणका बारेमा, पितृकार्यका बारेमा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। धनु राशिका लागि बुध तपाईँको सप्तमेश र विशेष गरेर दशौं स्थान कर्म स्थानका स्वामी र प्रतिनिधि भएर कर्म करियरका स्वामी भएका कारणले बुध सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ, मार्गी हुँदै हुनुहुन्छ आजबाट। यसका कारणले यो गोचर तपाईँका जीवनमा मध्यम परिणामहरूको प्राप्त हुन सक्ने सङ्केतका योगहरू छन्। त्यसैले सम्बन्ध, व्यापार, करियरमा, व्यवसायमा अलिकति विशेष समाधानी अपनाउनु पर्ने योगहरू उचित हुनेछ भन्ने कुराहरू देखेका छन्। प्रेम जीवन र सम्बन्धमा विवाहको कुरालाई लिएर, पति पत्नी बीचको कुरालाई लिएर बुध मार्गी हुँदै गर्दा यस अवधिमा जीवनसाथी र प्रेम प्रेमिका महिलासँगको सामान्यतः मतभेद, शङ्का, गलतफहमी, बिना कारणको लडाइँ झगडा जस्तो कुराहरूमा वृद्धि हुन सक्छ। सानो विषयले ठुलो विवादको रूप लिन सक्छ। त्यसका कारणले धैर्य अपनाउनु नै राम्रो हुन्छ, नर्मता अपनाउनु नै राम्रो हुन्छ। संयमता, वाद विवाद अत्यन्त तपाईँको आवश्यकता, त्यस विषयबाट टाढा रहनुपर्ने योगहरू धनुराशिलाई रहेका छन् र शनिको अढैया दशा पनि चलिरहेको छ। यदि अर्को व्यक्तिले तपाईँको कुरामा असहमत जनाए पनि आवेग प्रतिक्रिया नदिनुहोला। शान्त सकारात्मक व्यवहारले नै सम्बन्धलाई सुरक्षित राख्न मद्दत गर्नेछ र बुध बृहस्पतिको शुभ प्रभावका कारण समझदारी अपनाएर धेरै विवादितहरू विषयबाट समाधान रहनुभयो भने राम्रो हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा यो साझेदारी क्षेत्र हो र यसले गर्दाखेरि तपाईँको कर्मस्थान, साझेदारी, व्यापार, व्यवसाय, व्यापारिक सम्झौता तथा ग्राहकसँग सम्बन्धित धनुराशिका व्यक्तिहरूलाई बुध मार्गी हुँदा अलिकति समाधानी अपनाउनु पर्ने, अलिकति धैर्यता अपनाउनु पर्ने, विशेष ख्याल गर्नुपर्ने समयको योगहरू देखिएको छ। सम्झौता गर्दा कागजहरू राम्रोसँग अध्ययन गर्न अति आवश्यकता देखिएको छ। व्यापारमा आयात, निर्माण कार्यहरू निर्मित र बिक्री तथा तपाईँको सञ्चार क्षेत्रसँग सम्बन्धित क्षेत्रहरूमा केही चुनौती देखिन सक्छन् तथा वा तपाईँको विवेकतापूर्ण निर्णय, स्पष्ट योजना, नियमको पालना गर्नुभयो भने सम्भावित समस्याहरू धनुराशिका हटेर जानेछन्, हदसम्म कम हुनेछन्, शुभफलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्नुहुनेछ। सरकारी काम, सरकारी कार्यालय, कानुनी प्रतिक्रिया, कर लाइसेन्स वा अधिकारीसँगको कागजात सम्बन्धित कार्यहरूमा ढिलाइ र सामान्यतः अवरोधहरू आउन सक्ने विशेष गरेर देखिएका छन्। महिनाको मध्यतिर नियमित कानुनी प्रशासनिक प्रतिक्रियाहरू र कडाइका साथ पालना गर्नु उचित हुनेछ। स्वास्थ्यको विषयमा लिएर तपाईँको लागि थकान, आलस्य, तपाईँका जीवनमा सामान्य शारीरिक अस्वस्थको अनुभूति प्राप्ति हुन सक्ने योगहरू छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, प्राणायाम, सन्तुलन जीवनशैली अपनाउनु भयो भने स्वास्थ्य राम्रो रहने देखिन्छ र यात्रा, व्यापारिक वा कार्यालय सम्बन्धित यात्रामा अतिरिक्त समाधानी अपनाउनुहोला। यात्रा अघि योजना, कागजात, आर्थिक व्यवस्थापन राम्रोसँग गर्नु लाभदायक हुनेछ। देवगुरु बृहस्पतिकै प्रभावले तपाईलाई सकारात्मक ठूलो समस्याबाट सुरक्षा मिल्ने योगहरू छन्। संयमता व्यवहारले नै तपाईँको सम्बन्धलाई अझै सुधार गरिदिने योगहरू धनुराशिका व्यक्तिहरूलाई रहेका छन्। बुद्धिमानपूर्ण निर्णयले व्यापार व्यवसाय स्थिरता राख्न सक्ने योगहरू र योग अनुसन्धान धैर्यले स्वास्थ्यमा तथा मानसिक शान्ति कायम रहन सक्ने योगहरू रहेको छ। सवारी साधन, साझेदारी काम, साझेदारीसँग सम्बन्धित वाद विवाद नगर्नुहोला। सरकारी काममा नियमको पूर्ण पालना गर्नुहोला र व्यापार यात्रामा हतारमा निर्णय नगर्नुहोला र आर्थिक तथा कानुनी कागजहरू राम्ररी जाँच गरेर मात्र काम गर्नुहोला। प्रत्येक बिहिबारको दिनमा वैष्णव ब्रह्माण्ड आशीर्वाद लिनु राम्रो हुनेछ र साथसाथै भगवान विष्णुको पूजा आराधना, गुरुजनहरूको सम्मान, ओम नमो भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः जप गर्नु तपाईँको लागि फलदायक बन्छ। मकर राशि रहेको छ। मकर राशिका जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र आफ्ना कर्म र कार्यहरू गर्दै आउनुभएका उहाँहरूका लागि के छ भन्दाखेरि मकर राशिमा बुध ग्रह षष्ठौँ भावमा रहेका छन्। सेवा प्रविधि, ऋण, शत्रु, र नवौँ भावमा पनि स्वामी हुन्। भाग्य र धर्म र शिक्षाका स्वामी पनि रहेका छन् र यसका कारणले गर्दाखेरि यो गोचर सामान्यत रूपबाट अनुकूल सफलता रहेको देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, समाजको क्षेत्रहरू, सरकारी प्रतिनिधि क्षेत्रहरू, विवादित विषयहरूमा तपाईँको कर्मक्षेत्रमा, कार्यक्षेत्रमा अत्यन्त उत्कृष्ट उचित फलको प्राप्ति मूल्याङ्कन हुन सक्ने र प्रतिस्पर्धीहरूमाथि विजय र क्षमता चुनौतीपूर्णता कामहरू बुद्धिमानपूर्वक गर्न सकिने योगहरू, जागिर, पेसा, व्यापार, व्यवसाय तथा विभिन्न प्रविधिको अवसरहरू तपाईँको जीवनमा देखिएको छ। र यसै गरी तपाईँलाई आर्थिक रूपमा सामान्यतः रूपबाट सकारात्मक नै रहनेछ। आम्दानीको स्रोतहरू बढ्नेछन्, काममा शुभ योगहरू छ। यद्यपि खर्चहरू आवश्यकता नभई उपयोगी भविष्यका लागि लाभदायक बनेको देखिन्छ, जस्तै शिक्षा, स्वास्थ्य तथा घर, व्यवसाय, परिवार सम्बन्धित आवश्यकता कार्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। बृहस्पतिको प्रभावले तपाईँको खर्चलाई नियन्त्रण गर्नुहुनेछ र विवेकता आर्थिक निर्णयहरू लिन सफल बन्न सक्नुहुने देखिएको छ। राम्रो योगहरू पनि देखिएका छन्। बृहस्पतिको प्रभावले नै तपाईँलाई चाहिँ धेरै क्षेत्रमा खुसी प्रदान गर्ने देखिएको छ। त्यसका कारणले गर्दा निरन्तर अगाडि बढ्न सक्नुहुने, भाग्यले साथ दिने ग्रहको योगहरू छ। स्वास्थ्य क्षेत्रमा विशेष गरेर तपाईँको लागि राम्रो योगहरू छ। पुरानो स्वास्थ्य समस्याहरू सुधार हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सन्तुलन आहार, अनुशासित जीवनशैली, यसले गर्दाखेरि अझै राम्रो परिणामहरू आउन सक्छ। शिक्षा प्रतियोगितामा जति पनि हुनुहुन्छ उहाँहरूलाई सरकारी छात्रवृत्ति प्रवेश, विदेश बस्नेहरू, विदेशमा जानेहरू, समाजसेवा, विदेशी एनजिओहरू र प्रतिस्पर्धाका क्षेत्रहरूमा सहभागी हुने विद्यार्थीहरूका लागि राम्रो समय, एउटा लामो समय अत्यन्त शुभ रहने, मेहनत अनुसार सफलता प्राप्ति हुने सम्भावना रहेको छ, बलियो सम्भावना रहेको छ। अब बुध ग्रहले लेखा, साहित्य, कलाहरू, डिजिटल मार्केटहरू, पत्र पत्रिका, साहित्य, शिक्षा, सङ्गीत, कला, मोडलिङ, डिजिटल सामग्री निर्माण, सृजनात्मक क्षेत्र आबद्ध हुने हुनेहरूका लागि पनि यो लोकप्रियता हासिल गर्न सक्ने योगहरू र सम्मान पहिचान बनाउन सक्ने नयाँ नयाँ चिजहरू, प्राकृतिक प्रकाशित कीर्ति, नयाँ परियोजनाहरू, सृजनात्मक कार्यबाट प्रशंसा प्राप्ति गर्ने योगहरू रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा, कार्यक्षेत्रमा सफलता, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति, अवसरहरू र आवश्यकता क्षेत्रहरूमा मात्र खर्च हुने, स्वास्थ्यमा सुधार हुन सक्ने, ऊर्जा वृद्धि, प्रतियोगिता परीक्षामा तथा अध्ययनमा उत्कृष्ट सफलता र लेखन, साहित्य र कला सृजनात्मक क्षेत्रमा तपाईँको लागि विशेष गरेर अत्यन्त उत्तम रहनेछ। कामको अत्याधिक भोज र विश्रामलाई व्यवस्थापन नगरिकन यदि अगाडि बढ्यो भने तपाईँलाई चाहिँ अलिकति स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। खर्चलाई एकदमै ख्याल गर्नुहोला। दैनिक जीवन अनुशासनको कायम राखेर अगाडि बढ्नुहोला र दैनिक रूपमा नारायण भगवानको पाठ, ओम भगवते वासुदेवाय नमः, ओम वैष्णवे नमः, बुधबारको दिनमा हरियो वस्तु दान गर्ने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा तपाईँलाई फलदायक हुन्छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका जति पनि श्रद्धालुजनहरू, पूजनीय गुरु माता पिताहरू हुनुहुन्छ, कुम्भ राशिका लागि बुध ग्रह तपाईँको पञ्चम भावको स्वामी, शिक्षा, बुद्धि, सन्तान, प्रेम, रचनात्मक र अष्टम परिवर्तन र गुप्त भाव, आयु भाव, अनुसन्धान, रिसर्च भावको स्वामी भएर कन्या राशि र मिथुन राशिको स्वामी भएर अब कुम्भ राशिका व्यक्तिलाई बुध ग्रह मार्गी भएका छन् पाँचौँ भावमा आफ्नै राशिमा। यसले गर्दाखेरि तपाईँको जीवनमा अधिकांश उतार चढाव चाहिँ आइरहेछ। केही सकारात्मक परिणामहरू पनि प्राप्ति हुनेछन्। शिक्षा बुद्धिको क्षेत्रमा तपाईँको वैदिक क्षमता, विश्लेषण शक्ति, स्मरण शक्ति, रचनात्मक क्षेत्रहरू, सोच रूपमा परिवर्तन, विद्यार्थीहरूका लागि अध्ययन अनुसन्धानका क्षेत्रहरू, लेखन, सूचना प्रविधि, गणित र प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्न सक्ने र राम्रो अवसरको योगहरू देखिन्छ। कहिलेकाहीँ धेरै विचार एकसाथै तपाईँलाई मनमा आउने, मन चञ्चल रहन सक्ने, अलमल्ल परे जस्तो हुने, काममा ढिलो भए जस्तो हुने र बृहस्पतिका शुभ प्रभावले सोचाइलाई सुरक्षित र अनुचित भएकै कारणले गर्दाखेरि यो निर्णय लिन सहयोग हुन सक्ने देखिन्छ। प्रेम सन्तानको हिसाबले हेर्ने भने प्रेम सम्बन्धमा समझदारी बढ्नेछ र सन्तानको प्रगतिका रूपहरूमा उपलब्धि, खुसी मिल्ने देखिन्छ। परिवारमा सकारात्मक वातावरण कायम राख्न सक्ने सम्भावनाको योगहरू विशेष गरेर देखिएको छ। अब योजना सृजनात्मक कार्यहरूमा यसबादीमा तपाईँले बनाएका योजना, नयाँ परियोजनाहरू, सृजनात्मक कार्यहरू भविष्यको लागि राम्रो परिणाम दिन सक्छ र यो तपाईँको केही काम ढिलो भएको जस्तो लागे पनि धैर्यतापूर्वक अगाडि बढ्दा सफलता प्राप्ति गर्न सक्छ। जस्तै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरा होला, कहिलेकाहीँ सामान्यतः मतभेद हुने, बिना कारणको मनमुटाव हुने, बृहस्पतिको सकारात्मक प्रभाव भए पनि समस्या छिट्टै फेरि समाधान हुनेछ। यदि तपाईँको ग्रह गोचर अनुसार पनि प्रभाव पर्न सक्छ। नर्म र संवाद समझदारीले सम्बन्ध मजबुत बनाउन सक्नुहुन्छ। अध्ययन, अनुसन्धान, प्रतियोगिता, सफलता, बौद्धिक क्षमता, रचनात्मक वृद्धि, प्रेम, सन्तान र पक्षबाट शुभ समाचार, नयाँ योजना, सृजनात्मक कार्य सफलता र मानसिक सन्तुलन र सकारात्मक सोच कायम राखेर सन्तुष्टि जीवनलाई चाहिँ आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसै गरी अर्को कुरा के छ भन्दाखेरि अब धेरै कुरा एकैपटक तपाईँले समाधानी रहनुपर्ने कुराहरू कुम्भ राशिलाई के छ भन्दाखेरि धेरै कुराहरू एकैचोटि सोचेर दिमागलाई भारी एकदमै ह्याङ गराउने काम नगर्नुहोस्, ढिलाइ पनि नगर्नुहोस् कुनै कामलाई। अर्को कुरा, अधुरो योजना पुरा गर्नमा निरन्तर प्रयास गर्नुहोस्। दाजुभाइ दिदीबहिनीसँगको अनावश्यक वाद विवादमा नरहनुहोला। धैर्य र अनुशासनलाई कायम राखेर अगाडि बढ्नुहोस्। प्रत्येक बुधबारको दिनमा लक्ष्मी नारायणको पूजा हवन गर्नुहोस्। ओम बम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, लक्ष्मी आराधना गर्नुहोस्, राम्रो हुनेछ तपाईँहरूका लागि। अब मैले लिएको छु मिथुन राशिमा, अब आफ्नै राशिमा बुध मार्गी हुँदैछन्। मीन राशि रहेको छ अन्तिम राशि। मीन राशिका व्यक्तिहरूलाई बुध चौथो भावको स्वामी हो र सप्तम स्थानको पनि स्वामी हो। अब सम्पत्ति, मानसिक शान्ति, सातौँ भावमा विवाह, साझेदारी, व्यापार, व्यवसाय अहिले तपाईँको बुध आफ्नै राशिमा मिथुन राशिमा मार्गी हुँदा चौथो भावमा रहेका छन्। यो गोचर सामान्यतः शुभ र सुखद र पारिवारिक जीवनका लागि लाभदायक रहेको छ। बुध आफ्नै राशिमा बलियो हुनुका साथसाथै लग्नेश बृहस्पति शुभ फलको प्रभावका कारणले गर्दाखेरि जति पनि श्रद्धालु मीन राशिको हुनुहुन्छ परिवारमा खुसी, समझदारी, आपसी शान्ति बढ्नेछ। घरको वातावरण सकारात्मक रहनेछ। लामो समयदेखि घरभित्र रहेका साना ठुला मतभेद समाधान हुनेछन्। विशेष गरी आमासँगको सम्बन्ध अझै मधुर बन्नेछ र यदि कुनै गलतफहमी वा वाद विवाद थियो भने त्यो पनि समाधान हुने सङ्केत देखिएको छ। घर, जग्गा, भूमि, सवारी साधन, सम्पत्तिसँग सम्बन्धित विषयहरूमा सकारात्मक प्रगति र रोकिएका कामहरू पूर्ण हुनेछन्, समाधान हुनेछन्। नयाँ घर जग्गा खरिद बिक्रीका लागि अवसरको प्राप्तिको योगहरू छ। घर, भूमि, भवन सुधार र सजावट सामग्री योजना सफल हुनेछन् भने व्यापार व्यवसाय गरिरहनुभएका चौथो भावको कार्यले जीवन आधारको पनि सङ्केत गरेको देखिन्छ र यसले चाहिँ तपाईँको करियरमा प्रगति, उन्नति, सकारात्मक दृष्टि, घरबाट हुने सम्पूर्ण काम, व्यापार व्यवसाय, शिक्षा, रियल इस्टेट, कृषि, होटल, प्राश्रम जस्ता पारिवारिक व्यवसायमा राम्रो प्रगति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। विवाह र पति पत्नी बीचको कुरालाई बुध सातौँ भावका स्वामी हुन्। यसका कारणले गर्दा जीवनसाथी, समझदारी र बढ्ने योगहरू छ। पारिवारिक ज्येष्ठ सदस्यसँगको तपाईँको सम्बन्ध मधुर बन्नेछ, जसका कारणले आशीर्वाद प्राप्ति हुनेछ। यो महिनाको उत्तरदायीमा तपाईँले समाधानी के अपनाउनु पर्छ भन्दाखेरि जस्तै महिनाको पहिलो भावमा चाहिँ जस्तै यो अब साउन महिना चलिरहेको छ, यसले मध्यतिर सूर्यको प्रभावका कारण घर परिवार कार्यक्षेत्रमा अलिकति असहज परिस्थितिहरूको प्रभाव देखिएको छ। बुधको नभई सूर्यको पनि मानिने भएका कारणले यो पञ्चम भाव धैर्य संयमता अपनाउनु पर्ने भने जति पनि समस्या छन् ती सहजका रूपमा परिवर्तन हुनेछन्। अब मुख्य आबादी लाभ भनेको तपाईँको परिवारमा सुख शान्ति, मेलमिलाप र आमासँगको सम्बन्धमा सुधार हुनेछ। घर, जग्गा, जमिन, सम्पत्ति, कार्य सफलता, मानसिक शान्ति, आत्मविश्वास, यसै गरी वैवाहिक जीवन, पारिवारिक जीवन बलियो हुने, करियरमा स्थिरता र प्रगतिको योगहरू देखिन्छ। समाधानीका क्षेत्रमा तपाईँले चाहिँ विशेष गरेर परिवारका विषयहरूमा धैर्य अपनाउनु होला। घर, जग्गा, जमिन, कागजहरू राम्रोसँग जाँच गर्नुहोला। ज्येष्ठ सदस्यको सम्मान गरेर प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। प्रत्येक दिन श्री सत्यनारायणको पूजा आराधना, विष्णु मन्त्र, परिवार, ज्येष्ठ परिवारको सम्मान आदि गर्यो भने धेरै राम्रो हुन्छ। किनकि यति बेला बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा बुधले आफ्नो जीवनमा सकारात्मक ऊर्जा बढाउन्, बुद्धि बढोस्, आर्थिक बढोस्, समृद्धि बढोस्, धन बढोस् भन्ने चाहनुहुन्छ भने प्रत्येक दिन भगवान श्री गणेशको, विष्णुको, गणेश चालिसाको पाठ गर्ने, बुधबारको दिनमा गणेशलाई दुबो चढाउने, दुबो अर्पण गर्ने, मोदक लड्डुका भोगहरू प्रसादहरू लगाउने, गाईलाई हरियो घाँस खुवाउने, चाराहरू खुवाउने, चराचुरुङ्गीहरूलाई दाना खुवाउने र यसै गरी किन्नर तेस्रो लिङ्गी व्यक्तिहरूका लागि समुदाय समर्थनको सम्मान गर्ने, समर्थन वस्त्र, आफ्नो क्षमता अनुसारको वस्त्र, अनि त्यसपछि चाहिँ तपाईँले भोजन अन्य सामग्रीहरू उपहार प्रदान गर्ने, जस्तै कुनै परिवारका महिलाका सदस्यहरूलाई जस्तै दिदीबहिनी, फुपू वा काकीसँग सम्बन्धित प्रेम सम्बन्धमा तपाईँको सम्मान, उहाँहरूलाई सम्मान गर्ने, साना बालबालिकालाई मिठाई, स्टेसनरी आदि चिज गर्ने र ओम बुम बुधाय नमः दैनिक रूपमा जप गर्ने, हरियो वस्तुहरू जस्तै हरियो वस्त्र, मुङ्गो दालहरू, हरियो चिजहरू, हरियो कपडाहरू दान गरिदिने, झुटो कठोर बाणीबाट बच्ने, विवादमा नपर्ने, शिक्षा, लेखन, अनुसन्धान, ज्ञानपूर्वक तपाईँ अगाडि बढ्ने र यदि गर्नाले तपाईँले यी चिजहरूको पालना गर्नुभयो भने विभिन्न क्षेत्रमा सकारात्मक सकारात्मक फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।